हेर न क्या दामी देखेको यो हो के। ए के भयो मेरो म्याडमलाई?
जुत्ता हेर्न या कस्तो दुख्यो यार।
खतरा सिन, खतरा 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 खतरा।
This is Begnas for you.
So hello guys, it's me Yagya and my Melissa here. अनि अहिले चाहिँ हामी हाम्रो बाइकसँग हामी चाहिँ यहाँ थानकोटमा छौँ। यो थानकोटको यो काठमाडौँको जाम चाहिँ बिहान बिहान हतार हतार चाहिँ हामी क्रस गरेर अब हामी आज कहाँ जाँदैछौँ त? पोखरा जाँदैछौँ नि त। We are going for Pokhara.
And welcome to our vlog.
Cute भएर बसेको चाहिँ मेरो baby. Stay tuned guys, let's go.
Guys, हामी चाहिँ थानकोट कटेर अब हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो लुक चाहिँ यस्तो छ। बाटो चाहिँ अलिकति जाम जस्तो छ। जाम भन्दा पनि अलिकति अब भेहिकलको फ्लो बढ्यो नि त। बिहानै जान पायो भने चाहिँ अब अलिकति कम हुन्थ्यो होला। अब अहिले चाहिँ बिहान मर्निङको गाडीहरू पनि बिस्तारै आइरहेछ। अनि बिहान ट्रकहरू पनि चलिरहेको छ नि त, किनभने अब यो भनेको त नाका भयो, आउट अफ भ्याली जाने बाटो यही भयो नि त धेरै जस्तोको। हिमालको ल्यान्डस्केप कि सरी पाहाडको ल्यान्डस्केपहरू चाहिँ एकदमै राम्रो देखिरहेछ। चिसो चाहिँ अब चिसो कुरा गर्नुपर्दा चाहिँ काठमाडौँ जत्तिकै चिसो छ। अब बिहान भएर पनि होला, बिहान अब बिहान नै छ नि त। अब दिउँसो चाहिँ अलिकति गर्मी नै हुन्छ होला। अब जामहरूको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो जामै फेस गरेको छैन। अनि अब हाम्रो लोकेसनको कुरा गर्दाखेरि चाहिँ हामी खानी खोला भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ।
Guys, so guys, we are here at Naubise having a Uche tea and I am having coffee. Naubise chia break. So guys, we are here at Naubise. है त, this is Naubise बजार। यहाँ गाडीहरू नाइट बस के अरे यो के बस भन्छ, नाइट बसहरू होइन, नाइट बस, यो डे बस सबै यो उता जाने होइन, विभिन्न गाउँघर जाने। यहाँ हाम्रो राइडर केटी, ए प्यासेन्जर केटी। Ready and let's go, let's go होइन त अब, let's go होइन त अब, let's go.
Guys, हामी चाहिँ फाइनली मलेखु आइपुग्यौँ।
यसो हेर न क्या दामी देखेको होइन। के भयो मेरो म्याडमलाई?
जुत्ता हेर्न या कस्तो दुख्यो यार। हेर न ब्याग कहाँ पुगिसक्यो।
दुःखो छोडिदेऊ न अहिले, फेरि त्यो जसलाई टपेको सबले टपेपछि फेरि अर्को टाइम लाग्छ के।
गाइज, हामी चाहिँ अब ठ्याक्कै मनोकामना आइपुग्यौँ। मनोकामनाको केबल कार हेर्न सक्नुहुन्छ।
हेलो भन न। खतरा खतरा। त्यो त के हो यार, त्यसको हेरेको थियौ तिमीले भिडियो?
अँ, टिकटकमा देखाएको थिएँ।
टिकटक कि केमा छ नि त, नाम चाहिँ बिर्सेँ यार।
गाइज, तपाईँले भर्खर देख्नुभयो होला त्यो टिकटकमा एउटा भएको, सायद वर्ल्ड रेकर्ड राख्न खोज्यो होला त्यहाँ, खतरा के।
साइकल त डेन्जर रहेछ यार है। So guys, we are here at कहाँ यो मुगलिन हो त, मुगलिन बजार है त। ल फाइनल्ली मुगलिन बजारमा आइयो खाना खानको लागि। अब हामी यहाँ खाना खान्छौँ। You can see this beautiful scenery of Muglin बजार होइन त। केही भन्नु छ? कस्तो भयो ट्रिप, कस्तो भइरहेछ?
त्यस्तो भइरहेछ।
So guys, now time for lunch. हामी यहाँ थकाली खाना खान लागेको छौँ विथ मिलिसा। ऊ चाहिँ एकदम भोक लगाएर खान थालिसक्यो।
सुन न,
कस्तो छ, टेस्ट गऱ्यौँ?
सुन न, यो मेरो कार्टुन चढ्दै तिमी हात धोउनुमा।
कहाँ निचार दिनु पर्यो रे
यहाँ।
यहाँ पुरै।
भयो।
ल म चाहिँ खासै कागती खान्न।
यो पापडको यसलाई छेउमा दिन्छु यो।
हजुर हजुर, ए हुन्छ हुन्छ।
कोइराला अचार।
कोइरालाको अचार, पापड, भटमास गुन्द्रुक, हाम्रो नेसनल फुड, सलाद, अचार, साग, काउली आलु, घिउ भात, यहाँ अचार र हाम्रो चिकन खाना छ।
हालिहाल्छु नि त।
So we'll enjoy the guys. कस्तो छ फर्स्ट गाँस? दामी। कस्तो छ? दामी। सो गाइज खाना खाइयो होइन, मिठो थियो होइन। एन्ड now हामी चाहिँ मुगलिनबाट अब पोखरातिर जाँदैछौँ। हाम्रो हजुरआमालाई हाई भनिदिनुहोस् सबैले। हेलो हजुरआमा, हेलो भन्नु हजुरआमा, हेलो। कस्तो रहेछ यार यो।
गाइज यो पूर्व जाने चाहिँ उताबाट छुट्टिन्छ बिग मार्टदेखि होइन, लेफ्ट जानु पर्यो। पोखरा जाने चाहिँ राइट जानु पर्यो। अनि अब चाहिँ हामी यो पुलमा आइपुगिसकेका छौँ। त्यो के पुल हो त्यो थाहा छैन, तर यो खोला चाहिँ अब त्रिशुली नै हो। यो त्रिशुली चाहिँ उता गएर चाहिँ दरौदी भन्ने खोला हुँदो रहेछ। दामी छ है, हेर्न सक्नुहुन्छ तपाईँले खोला,
दामी दोभान
खोलाको दोभान हेर्न सक्नुहुन्छ। देखिरहेको छ कि छैन। अब चाहिँ हामी नेक्स्ट स्टेसन आबु खैरिनी हुन्छ। अनि हामीले चाहिँ अब खाना खाएर हामी त्यहाँबाट हिँडिसक्यौँ। गाइज यहाँ खोला हेर्न सक्नुहुन्छ, यस्तो बबाल देखिरहेको छ, यस्तो दामी हरियो देखिरहेको
ब्युटी हो क्या यो त, नेपालको ब्युटी हो क्या यो चाहिँ। मन सन्तुष्ट है
यस्तो दामी क्या सबै ढाक्यो नि त।
क्या मजा आयो यार।
यस्तो के हेर न, विदेशतिर यस्तो हरियो हुन्छ नि, कलर हालेर बनाउँछ, हाम्रोमा ब्युटी दामी हो। हरियो भनेको गहिरो हो, हरियो भनेको गहिरो हो। खोला चाहिँ यहाँ कस्तो अचम्मको क्या, के भन्छ त्यो अघि उतापट्टि खोला चाहिँ लाइट कस्तो लाइट ग्रिन टाइपको होइन, अर्कै कलर। यहाँको खोला हेर्नु न डार्क ग्रिन छ क्या, देखा छ कि छैन? किराँतको सबै
अनि तिम्रो नलेज अनुसार चाहिँ के अरे हरियो खोला भने चाहिँ गहिरो रे।
कस्तो ग्रिन भनेको हरियो, त्यो हरियो भनेको गहिरो त हो त। साइन्सले पनि त हरियोलाई यदि खोला गयो हरियो छ भने चाहिँ गहिरो हुन्छ भनेर प्रुभ गरेको छ। त्यो त बाजेको खै।
मैले चाहिँ फर्स्ट टाइम सुने हो है त्यो।
गाइस खोला मात्र होइन, सिनरी पनि एकदमै ब्युटिफुल छ। जसलाई चाहिँ यो पहाडहरू मनपर्छ, एकदमै ब्युटिफुल छ।
बब्बाल है, खतरा
कस्तो दामी देखाउँछ हिमाल है।
हो। माछा पुछ्रे होइन त्यो,
खोइ मलाई त माछा जस्तो छ र,
माछा पुछ्रे जस्तो लाग्यो यार।
माछा जस्तो छ अरे माछा पुछ्रे हो। जे कुरा नि हाँस्छ हौ यो केटो त यार, के भएको?
माछा जस्तो छ भन्छ नि।
माछा जस्तो भएर त माछा पुछ्रे बनायो त नि, फिस टेल।
अँ माछाको पुच्छर जस्तो छ नि त, हेर न होइन।
मैले पनि के भन्दा माछा जस्तो छ र माछाको पुच्छर जस्तो भन्नु
अँ त्यही त,
किन हाँसेको?
तिमीले त्यस्तै पारा त भन्छौ अनि हाँसिन्छ।
हामी चाहिँ फाइनली आबु खैरिनी बजार आयौँ। बजार चाहिँ यस्तो छ। अहिलेको त्यो एउटा के एकदमै दामीवाला ढुङ्गा, त्यो हात्ती अनि सबै भएको ठाउँ चाहिँ यही हो, आबु खैरिनी जस्तो लाग्छ मलाई।
सुन्तला सुन्तला नि हेर न कति धेरै।
अब अहिले सुन्तलाको सिजन हो नि त। सो अब यहाँ यो भयो, मुगलिन भयो, मनोकामना भएको चाहिँ सुन्तलाको लागि एकदम फेमस हो नि त, एकदमै मिठो हुन्छ क्या यहाँको सुन्तला।
खाने
सो बाटो बाटोमा चाहिँ सुन्तला एकदमै राखिरहेको छ, जाँदाखेरि लिएर जानुपर्छ है। यस्तो दामी नुवाकोट जस्तो लाग्छ क्या, सिधा बाटो आइसक्यो, किनभने छेउछेउमा चाहिँ पुरै सम्म छ, अनि त्यसपछि अगाडि चाहिँ पुरै पहाड छ नि त। सो त्यही हो गाइजहरू। अनि हाम्रो सर चाहिँ राइड गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि प्यासेन्जर प्रिन्सेस। गाइज हामी चाहिँ अहिलेको भाइरल मोडमा आइपुग्यौँ है। अब पोखरासम्म यस्तै हो कि कस्तो हो रोड चाहिँ, अब कति थाहा हुन्छ। So if you are coming to Pokhara, नराम्रो बाटो भनेको नराम्रो पनि होइन, ठिकै छ रोड, बाइक चलाउन ठिकै छ, अलिक जाम हुन्छ। मुगलिनसम्म चाहिँ ठिकै छ, अब बिग्रेकै छ भनौँ। त्यहाँदेखि आबु खैरिनीदेखि माथि यस्तो दामी रोड बनाएको छ, यस्तो दामी रोड बनाएको रहेछ है। लाइक चलाउने मान्छेलाई पनि कति मजा आउँछ होला क्या चलाउन त, सरर उडेर जान्छ। बेबी, राइडरको एक्सपिरियन्स भनिदिनु न त, कस्तो लागिरहेछ यो रोडमा चलाउन? राइडरको एक्सपिरियन्स भन नि त, कस्तो लागिरहेछ यस्तो रोडमा चलाउनलाई?
दामी लागिरहेको छ यस्तो दामी बाटो है। सोचेकै थिइनँ कि यस्तो दामी बाटो बनाएको छ भनेर। यो ट्राफिक लेनदेखि लिएर यो होइन सबै एकदम राम्रो बनाएर रहेछ। हो यत्तिको चाहिँ सबै ठाउँमा हुनु पऱ्यो कि है। हेर न तारहरू पनि त्यस्तो मेस्सी छैन नि कतै होइन। काठमाडौँमा त तारै बढी मेस्सी हुन्छ, यहाँ कस्तो सबै
यस्तो दामी स्पिड ब्रेकर छ है, यस्तो दामी देखाएको छ, यतिको दामी।
इन्टरनेसनल स्ट्यान्डर्ड बनाएको छ के। त्यतिको त भयो भने त बवाल भइगयो नि देश त यार, विदेश जानै पर्दैन नि यतिको भयो भने बवालमा है। कस्तो दामी
गाइस अघि चाहिँ अगाडि मात्र थियो हिमाल है, अहिले चाहिँ साइडमा पनि हिमाल देख्न थालिसकेको छ।
रोड पनि त्यस्तै होइन, रुखको लाइन पनि त्यस्तै, पहाडको लाइन अनि फेरि हिमालको लाइन के बवाल।
कस्तो बबाल देखिरहेको छ है।
पहाड खोला अनि हिमाल ठ्याक्करीमा कसम यो हो के नेपाल भनेमा कसम। त्यस्तो कहाँ छ त अरूमा, यो हो के। ए
ओइ म्याक, ओइ म्याक।
त्यो चाहिँ होइन है। बवाल के
गाइस अब यहाँबाट चाहिँ बेसी सहर छुट्टिने रहेछ है। पोखरा र दमौली जाने बाटो सिधा भयो, बेसी सहर चाहिँ अब राइट कताबाट लाग्ने हो कि थाहा भएन। बोर्ड अनुसार चाहिँ सायद यता भित्रबाट हो कि, अब नो आइडिया मलाई पनि।
के
जे होस् बेसी सहर छुट्टिने ठाउँ यही रहेछ। अब यो बजारको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ बन्दीपुर 1 डुम्रे भन्ने ठाउँ रहेछ, बन्दीपुर 1 रहेछ यो ठाउँ चाहिँ। अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बोर्ड, अब कति बाँकी छ,
दमौली 16 किलोमिटर, पोखरा
66 किलोमिटर, 66 किलोमिटर बाँकी रहेछ पोखरा आउनलाई है त। ल गाइज हामी चाहिँ यहाँ पेट्रोल हाल्नलाई दमौलीमा रुकेका छौँ र योगीको चाहिँ स्ट्रेचिङ चलिरहेछ।
टाइम
स्पार्क म चाहिँ यहाँ छु, हालत खराब छ, खुट्टा दुखिसक्यो।
पानी खानु पऱ्यो। गाइज हामीले बाइकमा तेल हालेर यसो स्ट्रेचिङ गरेर बाइकलाई रेस्ट गरेर हामी यहाँ नयाँ यो कहाँ दमौली होइन, दमौली आउन दमौलीको पुलमा आइपुगेको छौँ र यो सिनारी देख्न सक्नुहुन्छ गाइज है।
दमौलीको पुल भन्छ
यस्तो छ।
यता पनि पो याद पनि
यता चाहिँ बनाइरहेको रहेछ है, यता चाहिँ अलिकति रोड बन्ने क्रममा छ।
उता हेर न कस्तो राम्रो।
होला। दामी। So let's go. वाला रहेछ यार,
गाइज, यो चाहिँ दमौलीको पुल हो है, यस्तो दामी आइरहेछ।
खतरा है,
अनि यो चाहिँ दमौली पुल भयो। यता हेर्न सक्नुहुन्छ अन्डर कन्स्ट्रक्सनमा छ।
बवाल,
यस्तो दामी देखिरहेछ एकदमै, के भन्नु, वेदर चाहिँ खुलेको छ। अनि अहिले चाहिँ यता नयाँ पुल बनाउँदै रहेछ। अलिकति खोलाहरू चाहिँ सुकेको छ है अहिलेको अवस्थामा चाहिँ। अनि पुल चाहिँ यस्तो छ।
कति सफा, कस्तो बवाल बवाल है।
फाइनली हामी खैरेनीटारबाट अगाडि बढिसकेका छौँ।
त्यो सिन ठ्याक्क त्यहाँ छिरेपछि झन् दामी देखिन्छ यार, बवाल।
पोखरा आए जस्तो लाग्यो त हौ। पोखरा आए जस्तो लाग्यो नि त, पोखरै हो जस्तो लाग्यो त,
यो पोखरा आइपुग्यौँ हामी,
कस्तो लाग्यो। यो एयरपोर्ट हो नि त, ए होइन क्या, खैरेनीटार भन्ने ठाउँ रहेछ कि।
खैरेनीटार। कस्तो दामी रहेछ यार है।
के भन्ने, city at the lap of Himalaya भने जस्तो होइन, खतरा लाग्यो। गाइस, हिमाल त नजिक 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 आयो त हो, यस्तो दामी देखाएको छ, यस्तो दामी देखाएको छ हिमाल है।
हिमालको काखको घर, हिमालको काखमा घर भने यही हो क्या।
त्यही त मैले त्यही भने क्या, city in the lap of Himalaya भने क्या। हेर न त्यो मस्जिद कस्तो त्यो अल्लादिनको घर जस्तो।
ओके, खतरा रहेछ। अलादिन
त्यस्तो देखेको छैन होला है,
ओए खतरा देख्यो है,
कस्तो दामी देख्यो।
बवाल यार, खतरा सिन, खतरा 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 बाबु।
गाइस, हामी चाहिँ फाइनली पोखरा छिरिसकेका छौँ। अब फर्स्टमा चाहिँ हामी बेगनास तालको सफर गर्छौँ, किनकि यति गएको छैन अरे बेगनास ताल। अब म चाहिँ पहिल्यै गइसकेँ। सो अब यसलाई हामी बेगनास ताल लिएर जाउँ। आयो फाइनली बेगनासको पार्किङ। बेगनास ताल चाहिँ उता पर छ, अनि हामी चाहिँ पार्किङमा आइपुग्यौँ बेगनासको।
यही हो पार्किङ।
उता पर भित्र। म आउँदा त यस्तो थिएन यार, अलिक धेरै रोड बनाएछ। कि मैले बिर्सेँ क्या हो कस्तो थियो भनेर, मैले त बिर्सिसकेको छु यार कस्तो थियो भनेर। सिधै लग न। फाइनली बेगनास आइपुग्यौँ हामी Begnas. Finally we're at Pokhara Begnas.
Begnas, let's go.
आया, म के के मात्र बोकिरहेको छु, कपाल हेर न यस्तो भन्छ भूत जस्तो। यो चाहिँ मेरो स्याडो हो। फाइनली हामी we are gonna show you. यस्तो दामी हिमाल पनि यस्तो दामी देखिरहेछ होइन, बेगनास ताल पनि त्यतिकै दामी होला। Are you ready?
Yes,
ओइ झन् लड्यो। Are you ready? ल हेर्नु guys,
दामी रहेछ, बाबा खतरा रहेछ नि त,
this is Begnas for you.
बाबा
कस्तो लागिरहेछ त?
दामी खतरा। गर्मी चाहिँ गर्मी रहेछ है अलिक यहाँ
उता चाहिँ बेगनास लेक भनेर लेखाएको छ। यहाँ थिच्छ त बिचमा एक्चुली देखिएको छ एकछिन।
बेगनास लेक बाबा।
त्यहाँ हिमाल छ, यहाँ लेक छ, दामी छ। फेवा लेकमा एकदम हुन्छ नि त क्राउडेड, यहाँ चाहिँ एकदम सुनसान।
एकदम सुनसान रहेछ है।
बोटिङ गर्न नि मजा आउँछ होला। आज चाहिँ बोटिङ चाहिँ गरेर रहेनछ खै किन। गाइस, अब चाहिँ हामी बेगनास तालबाट अब लेक साइडतिर लाग्छौँ। यो चाहिँ बाटोमै भएको कारणले गर्दाखेरि चाहिँ हामी छिरिहाल्यौँ। So see you at lake side. तिमीलाई के भन्नु छ?
छैन,
उसलाई चाहिँ लास्टै गर्मी भयो अरे।
गर्मी छ है यहाँ चाहिँ है।
हुन त दिउँसो भएर पनि होला। वेदर अहिलेसम्म चाहिँ क्लियर छ।
पोखराभित्र पनि त्यही काठमाडौँ जस्तै त रहेछ नि बाटो त यहाँ त।
ल गाइस, फाइनली हामी ताल चोक भन्ने ठाउँ आइपुग्यौँ बेगनासबाट बाहिर निस्केर। यो चाहिँ अलिकति बजार जस्तो एरिया रहेछ, सबै कुरा भएको। Finally we are at Pokhara officially भन्नुपर्दा। बल्ल अलिक बजार सजार देखियो, पोखराकै हो बजार। बेगनासतिर त अब अलिकति शान्त थियो भने अब चाहिँ यो चाहिँ बजार एरिया आयो। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। हिमाल त्यस्तो पनि यस्तो दामी देखिरहेको छ है, लोभै लाग्दो। त्यही हो गाइस।
पृथ्वी चोक रहेछ यो, पृथ्वी चोक, भानु चोक, यो चाहिँ जहाँ पनि हुँदो रहेछ होइन, धरानमा पनि छ नि होइन।
मान्छे प्लानिङ गर्न आएको
Guys, we are here at Lakeside Pokhara. है त गाइज, दामी छ है। यहाँ आउने बित्तिकै भाइब्स चाहिँ होइन दामी, झिलिमिली होइन,
हो हो, म चाहिँ थाकिरहेको छु,
बास्ना नै मिठो मग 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 आइरहेछ। खानुपर्छ,
मलाई चाहिँ थकाइ लागिरहेछ, म एकदम सिकिस्त भइरहेको छु,
थकाइ लाग्यो अरे होइन। ए एकदम ड्राई के अरे बाइक राइड लामै भयो नि त हाम्रो होइन, एकदम।
एकदम थकाइ लागिरहेछ। के साँच्ची यार, भोलि आउटफिट चेक गर्नुपर्छ है,
ओके ल दामी रहेछ ल। अब हामी उता लेक साइडतिर गएर अनि हामी तपाईँहरूलाई भ्यू देखाउने छौँ है त। यहाँ होटेलहरू रेस्टुरेन्टहरू चाहिँ जति पनि रहेछ कि है, आम्मामामा टन्नै।
आधा घन्टा लाग्छ।
So guys, we are here at Lakeside होइन त, नाइट हो। यो अन्नपूर्ण गार्डनमा जाने हो नि त हामी। So we are going at Annapurna Garden. अब यहाँ चाहिँ बेलुका
यहाँ डिज्नील्यान्ड पनि छ, आऊ चढ्ने तिमी?
हेरौँ न, हामी बेलुका भएको कारण चाहिँ अब हामी यहीँ मात्रै घुम्छौँ होइन त। So this is Lakeside guys, our puppy
पोक्ला हौ पप्पी यत्रो
गोर्लेलाई है पप्पी।
हेर्नु नि त्यहाँ हेर्नु न,
ल दामी देखिरहेको रहेछ।
त्यो चढ्ने
हुन्छ जाने हो।
चढ म त मर्छु त। एकचोटि हामी यहाँ राति आएर चढेको होइन, टुर आउँदा साँच्चै भएको। खोइ लाइब्रेरी त यहाँ पनि छ त, यहाँ जाने। वा यार दामी
दामी। So guys, we are here at Annapurna Garden. She is having pizza. हामीले चाहिँ पिज्जा र के अरे
Grill chicken
grill chicken with noodles खाछौँ and the vibe is very lively. अनि यहाँ हाम्रो अब के भन्छ लाइभ म्युजिक पनि सुरु हुन लाग्छ। So guys, this is another lake side of Pokhara. यो चाहिँ बोटहरू, बोट स्टेसन चाहिँ यहाँ रहेछ है त। अनि त्यसपछि हाम्रो यहाँ पानीपुरी स्टेसनहरू पनि छ। यो लेक साइड चाहिँ एकदमै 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 लाइभली, एकदमै रमाइलो, जताततै म्युजिक, जताततै लाइट्स होइन, अनि एकदम दामी छ है, एकदम खतरा छ है। So just enjoy the view guys. So हामी अब आज लेक साइडमा यहीँबाट हामी भ्लग पनि इन्ड गरौँ होइन, रात पनि पऱ्यो। अब यहाँ हामी इन्डमा आइसक्यौँ।
चढ, मलाई त चिनिँदैन क्या।
So guys, will meet tomorrow. हामी एबिसी ट्रेक जाँदैछौँ होइन। So first day will be in Chomrong. So आजको लागि bye bye, good night beautiful people, see you, take care.
बिस्तारै बिस्तारै। ल Good night.
ल है त गाइज, जाने बेला फेरि यो एउटा छाता चोक हेरौँ, भेरी ब्युटिफुल होइन। पछाडि हो यस्तो गर्दा चाहिँ दामी देखिँदो रहेछ। ल
म चाहिँ के कस्तो देखिरहेको छ त, के अरे
क्युटी, तिमी
धुप धुप रातोवाला धुप।
धुप जादु हो नि त तिमी त।
एउटा ल सेल्फी हानौँ ल, यो दामी आउँछ।
ओके।